सुर्खेतकी इनिसा विकको बलात्कारपछि हत्या भएको 16 दिन बित्दा समेत दोषीलाई कानूनी दायरामा नल्याइएको भन्दै आफन्त तथा अभियन्ताहरू प्रदर्शनमा उत्रिएका छन्। काठमाडौँको माइतीघर मण्डलामा इनिसाका परिवारलाई न्याय दिलाउनको लागि विगत 12 दिनदेखि प्रदर्शन भइरहेका छन्। तर पनि घटना भएको 16 दिन बित्दा समेत कारबाहीका लागि कुनै पनि प्रक्रिया अघि नबढेको आफन्तहरूले आरोप लगाएका छन्। निष्पक्ष छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै विभिन्न समूहहरूले प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्। तर घटनाको निष्पक्ष छानबिन हुनुभन्दा पनि राजनीतिक आडमा घटनाका दोषीलाई छानबिनको दायरामा नल्याई उन्मुक्ति दिने गरी काम भइरहेको पीडित पक्षको दावी छ।
प्रहरीको यदि विश्वास लागेन र हामीले सिआइबीको टोली नै पठाएछौँ। उहाँले पनि आज भन्नुहुन्छ, भोलि भन्नुहुन्छ, पोस्टमार्टमको रिपोर्ट चाहिँ आउँदाखेरि कति नै दिन लाग्छ र डिएनए रिपोर्ट अझ फेरि 40 दिन लाग्छ भन्नुभयो। 7-8 दिनमा डिएनए रिपोर्ट आइसक्थ्यो, तर आज चाहिँ 16 दिन भइसक्यो। खै त डिएनए रिपोर्ट? डिएनए रिपोर्ट नै बाहिर देखाउनुहुन्न उहाँले। के सोच्नु भएको? राजनीतिकरण बन्द गर्नुहोस् भन्छु म त यस्तो कुराहरूमा। जबसम्म इनिसा बहिनी जस्तो 10जना बहिनीहरू चेलीहरू हुनुहुन्छ, उहाँहरूको न्यायको निमित्त हामी सडकमा निरन्तर रूपमा लडिराखेका छौँ। तर उहाँहरूले न्याय नपाउन्जेलसम्म हामी चाहिँ निरन्तर रूपमा यही सडकमा हुनेछौँ।
काठमाडौँ आएर न्यायको लागि प्रदर्शन गरिरहँदा सरकार समेत मूकदर्शक बनेको आरोप लगाउँदै आफन्तहरूले छानबिन हुन्छ भन्दै पन्सिन खोजेको जिकिर गरे। इनिसाले जबसम्म न्याय पाउँदिनन् तबसम्म प्रदर्शन जारी रहने उनीहरूको भनाइ छ। माइतीघरमा उत्पीडित जेनजी फोर्स, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल लगायतले गम्भीर ढंगले इनिसा विक हत्या प्रकरणको छानबिनका साथै घटनामा संलग्नलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै दिनौं प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा सहभागीहरूले इनिसा विकको हत्यारालाई कारबाही गर्नुपर्ने, बालबालिकामाथि हुने हिंसा अन्त्य गर्नुपर्ने, पितृसत्ता मुर्दाबाद, बलात्कारी जन्माउने व्यवस्थालाई ध्वस्त पारौं लगायतका प्लेकार्ड समेत प्रदर्शन गरेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन राज्य गम्भीर हुनुपर्ने माग गर्दै अभियन्ता सबिना सिंह ठकुरीले महिला र दलित समूहमाथिको बढ्दो हिंसा चिन्ताको विषय बन्दै गएकाले इनिसा प्रकरणमा न्याय नपाए समाजमा दण्डहीनताको सन्देश जाने भन्दै छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाही हुनुपर्नेमा जोड दिइन्।
बहिनीको यता ढाडहरूमा निलडामहरू पनि छ। अब त्यस्तो देख्दै गर्दा होइन, 3-3 4-4 जनाले हत्या गर्यो भनेर थाहा हुँदा हुँदै पनि पुलिस प्रशासनले पक्रिँदै गर्दा पनि त्यहाँनिर हत्याराको जिउभरि ब्लडहरू लागेको छ होइन। उनीहरूले डिएनए रिपोर्ट चाहिँ दिएको छैन क्या। डिएनए रिपोर्ट ननिकालेर चाहिँ हत्या गर्नेहरूलाई चाहिँ उनीहरूले लुकाउन ढाकछोप गर्न खोजेको छ अहिलेको अवस्थामा होइन। हामीले चाहिँ अब हामी त्यतिकै रोडमा त आएकै होइन होइन। अब इन्भेस्टिगेसन हुँदैछ, तपाईँहरू किन बोल्नुहुन्छ भनेर कतिजनाले भन्नुहुन्छ होइन। हामीलाई पनि थाहा छ इन्भेस्टिगेसन हुँदैछ, हामी पनि कानुन मान्ने मान्छे हो, हामी पनि नेपालकै नागरिक हो। तर त्यो इन्भेस्टिगेसन कुन तरिकाले हुँदैछ भन्ने कुरा पनि त हामीलाई थाहा हुन्छ नि होइन। हाम्रो त राज्यसँगको लडाइँ हो नि त होइन। राज्यले किन यस्तो कानुन बनायो त होइन। अहिले जहिले पनि बलात्कार भएर मर्नुपर्ने, बलात्कार पछि अझ हत्या भनौँ न, निर्मम हत्या क्या, फेरि बलात्कार मात्रै होइन नि, उसलाई त बलात्कार पछि हत्या गरेको छ, हत्या उसलाई त लखेटी लखेटी जङ्गलमा मारेको छ नि त, एकजनाले त मार्न सक्दैन नि त होइन।
इनिसा सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा मृत अवस्थामा भेटिएकी थिइन्। उनको पोस्टमार्टम रिपोर्ट र पक्राउ परेकाहरूको बयानका आधारमा बलात्कारपछि अत्यधिक रक्तस्रावका कारण मृत्यु भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। इनिसा प्रकरणको छानबिनका लागि नेपाल प्रहरीले सीआईबीको टोली समेत खटाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा बुना घिमिरे, काठमाडौँ।